हुन्छ, सबैलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आउनुहोस्, हामी आजको बिहानीमा डिभोसनमा जानेछौँ। सुरुको प्रार्थना गरौँ। प्रभु येशू, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो सुन्दर समयको निम्ति। फेरि पनि एक दिनको आइदिनु भयो, धन्यवाद। यो बिहानीमा हामी तपाईँको वचनबाट हेर्न गइरहेका छौँ, हामीलाई बुझ्नलाई सहायता मात्रै गर्नुहोस्, ख्रीष्ट येशूको नाउँमा आमेन। हुन्छ, हामी आज लुकाको 18 अध्यायको 20 पदलाई हामी पढ्नेछौँ। विशेष गरेर यहाँ अपराध गर्ने भाइलाई अनि क्षमा दिने विषयमा लेखिएको छ, तर हामी एउटा पदलाई हामी पढ्नेछौँ 18:20मा, किनकि जहाँ दुई कि तीनजना मेरो नाउँमा भेला हुन्छन् त्यहाँ म तिनीहरूको माझमा हुनेछु। आमेन। हामी फेरि पढौँ, किनकि जहाँ दुई कि तीनजना मेरो नाउँमा भेला हुन्छन् त्यहाँ म तिनीहरूको माझमा हुनेछु। यहाँ विशेष गरेर यहाँ येशू ख्रीष्टको नाउँमा दुई वा तीनजना भेला हुन्छन् भने म त्यहाँ, मेरो उपस्थिति त्यहाँ हुनेछ भनेर प्रभुले भन्नुभएको छ, हैन। विशेष गरेर प्रभु येशू ख्रीष्टले चाहिँ यहाँ एउटा अलिकति रहस्यको कुरा चाहिँ यहाँ भन्नुभएको छ, हैन। उहाँको नाउँमा, हैन, उहाँको वचनमा, उहाँको नाउँमा भेला हुने कुरा भनेको छ। र उहाँ यहाँ कुनै पनि प्रभु येशू ख्रीष्टले यहाँ हामी देख्दैनौँ कि यहाँ चाहिँ, हैन, उहाँ चाहिँ कुनै एउटा ठुलो सभा, हैन, धेरै मान्छेहरूको भिड भन्नुभएको छैन उहाँले, हैन, एउटा कुनै पनि एउटा सिद्ध कार्यक्रम भनेर उहाँले पनि भन्नुभएको छैन। र एउटा ठुलो सभा र एउटा धेरै मान्छेहरू भएको, व्यक्तिहरू भएको सभा, एउटा पर्फेक्ट, हैन, कार्यक्रम भन्छ नि, एउटा सिद्ध कार्यक्रम को चाहिँ उहाँले चाहिँ एउटा चासो गर्नुभएको छ। त्यो कुरामा उहाँको चाहिँ दिलचस्पी छैन अथवा उहाँको चाहिँ हृदय मन चाहिँ त्यस्तो कुरामा छैन। तर उहाँले के भन्नुभएको छ, जसको हृदय प्रभु येशू ख्रीष्टको नजिक छ, हैन, अनि जसको दृष्टिकोण र उसको हृदय चाहिँ प्रभुप्रति केन्द्रित छ, है, अनि उहाँ चाहिँ त्यस्ता व्यक्तिहरूको बिचमा उहाँ हुनुहुन्छ भन्ने कुरा, हैन। यो चाहिँ धेरै ठुलो सभा, धेरै राम्रो कार्यक्रम, भौतिक कुराहरूसँग सम्बन्धित नभएर एउटा हृदयसँग सम्बन्धितको कुरालाई हामी यहाँ बुझ्न सक्छौँ, है। प्रभुले भन्नुभएको छ कि जहाँ दुई कि तीनजना मेरो नाउँमा भेला हुन्छन्, हैन, त्यो ठाउँमा चाहिँ मेरो उपस्थिति हुनेछ। या कुनै एउटा कोठामा अथवा एउटा कुनै पनि ठाउँमा एकले अर्कालाई, हैन, आफ्नो क्षमता प्रदर्शन गर्नको निम्ति होइन, तर येशूको नाउँमा भनेको छ, हैन। येशूको नाउँमा चाहिँ एकदम हामी जब येशूको नाउँलाई हामी याद गर्छौँ भने यो सामान्य नाम होइन, हैन। यो चाहिँ येशू अगमवक्ताद्वारा, हैन, पहिले नै येशू ख्रीष्टको नाउँ भविष्यवाणी गर्ने कुराहरू हामी पुरानो कुराहरूमा हामी पाउँदछौँ। येशूको नाउँ चाहिँ अद्भुत नाउँ हो। येशूको नाउँमा चाहिँ उद्धार र मुक्ति छ। है, येशूको नाम सामान्य होइन। येशूको नाउँमा चाहिँ शैतानहरू, दियाबलसहरू भाग्दछन्। येशूको नाउँमा मानिसहरूले चङ्गाई पाउँछ। येशूको नाउँमा मानिसहरूले छुटकारा पाउँछ। येशूको नाउँमा मानिसहरूले तपाईँ र मैले शान्ति पाउँदछौँ, आनन्द पाउँदछौँ येशूको नाउँमा। येशूको नाउँमा त्यो विजय छ। येशूको नाउँमा पुनरुत्थान छ। येशूको नाउँ, हैन, सबै कुराभन्दा उच्च छ, है। अनि हामी येशूको नाउँमा हामी जब भेला हुन्छौँ भने, अनि यसले जहिले पनि जब हामी येशूको नाउँलाई हामी याद गर्छौँ भने, येशू ख्रीष्टको नाउँलाई सम्झना गर्नुहोस् त एकचोटि। येशूको नाउँलाई जब हामी सम्झन्छौँ भने येशूको नाउँले जहिले पनि उहाँको चरित्र, उहाँको स्वभावलाई चाहिँ सधैँ जनाइरहेको हुन्छ, दर्शाउँछ, है। अनि येशूको नाउँमा चाहिँ एउटा अधिकार छ, हैन। अनि जब हामी उहाँको नाउँमा आउँछौँ भने उहाँको स्वभावलाई हामी जान्नुपर्छ, उहाँको चरित्रलाई हामी जान्नुपर्छ, उहाँको अधिकारलाई हामीले थाहा गर्नुपर्छ, उहाँको इच्छालाई हामी जान्नुपर्छ, उहाँको पवित्रतालाई, उहाँको धार्मिकतालाई, है, अनि उहाँको अनुग्रहलाई, उहाँको प्रेमलाई, हैन, हामी त्यो उहाँको नाउँमा हामी थाहा गर्दछौँ, अरू कुनै पनि नाउँमा होइन। तर जब हामी येशूको नाउँमा आउँछौँ भने येशूको स्वभाव, येशूको चरित्रलाई हामी थाहा गर्दछौँ। जब हामी येशूको नाउँमा आउँछौँ उहाँको अधिकारलाई, येशूको नाउँमा त्यो अधिकारहरू छ, उहाँको इच्छा र उहाँको पवित्रता, उहाँको धार्मिकता र उहाँको प्रेम र अनुग्रहमा जब हामी आउँछौँ भने त्यहाँ प्रभुको उपस्थिति हुँदछ, है। अनि उहाँको नाउँमा भेला हुनु भनेको के हो, हैन? यसलाई अलिकति हामी हेर्छौँ भने उहाँको अधीनतामा रहनु, है, उहाँको नाउँमा भेला हुनु, प्रभु येशू ख्रीष्टको नाउँमा भेला हुनु, अरू कुनै पनि नाउँमा भेला हुने भनेको येशू ख्रीष्टको नाउँमा जब हामी भेला हुन्छौँ, जब हामी एकट्ठा हुन्छौँ हैन, उहाँको अधीनतामा, उहाँको मातहतमा आउँछौँ है, अनि त्यहाँ उहाँको उद्देश्यलाई हामी खोज्छौँ। जब येशूको नाउँमा हामी भेला हुन्छौँ भने त्यहाँ हामी उहाँको अधीनतामा हामी रहन्छौँ, प्रभुको अधीनतामा हामी रहन्छौँ। अनि त्यो अधीनतामा रहेर हामी प्रभुको उद्देश्यलाई हामी खोज्छौँ, प्रभुको उद्देश्यलाई हैन। उहाँको वचनमा हामी सबैजना के हुन्छौँ, एकसाथ हामी के हुन्छौँ, उहाँको वचनमा हामी समर्पणता जनाउँछौँ है। यो येशूको नाउँमा भेला हुनु भनेको हैन, रमाइलो गर्नलाई हैन, अनि मोजमजा गर्नलाई, खानपिन गर्नलाई होइन। जब हामी उहाँको नाउँमा हामी भेला हुन्छौँ भने हामी उहाँको अधीनतामा, मातहतमा हामी रहन्छौँ। जब हामी उहाँको नाउँमा हामी भेला हुन्छौँ भने हैन, अनि हामी उहाँको उद्देश्यलाई हामी खोज्दछौँ। जब हामी उहाँको नाउँमा भेला हुन्छौँ भने त्यहाँ हामी उहाँको परमेश्वरको वचनमा, येशू ख्रीष्टको वचनमा हामी के गर्छौँ, सहमति जनाउँछौँ। अब जब यी कुराहरू हुन्छ हैन, जब हामी येशूको नाउँमा हामी भेला हुन्छौँ, हामी उहाँको स्वभाव, उहाँको चरित्रलाई, उहाँको इच्छालाई, उहाँको पवित्रतालाई, धार्मिकतालाई, उहाँको अनुग्रहलाई, उहाँको प्रेमलाई हामी बुझ्दै हैन, उहाँको नाउँमा हामी जब भेला हुन्छौँ, उहाँको अधीनतामा आएर उहाँको उद्देश्यलाई खोज्दै उहाँको वचनमा एक भएर सबैजना एक हुँदै जान्छौँ भने अनि परमेश्वरले त्यो ठाउँलाई के गर्नुहुन्छ, एउटा सामान्य ठाउँ भए तापनि है, त्यो एउटा सामान्य ठाउँ होला, चाहे हाम्रो त्यो एउटा रुमको कोठा होला होइन, चाहे त्यो एउटा किचन कोठा होला, चाहे एउटा मण्डलीको भवनभित्र होला, चाहे एउटा कुनै पनि एउटा रुखको छारी मुनि बसेर हामी होइन परमेश्वरको नाउँमा, येशू ख्रीष्टको नाउँमा हामी यी कुरालाई याद गर्दै हामी भेला हुन्छौँ भने त्यो सामान्य ठाउँलाई पनि परमेश्वरले एउटा पवित्र ठाउँ बनाइदिनुहुन्छ। आमेन। है, एउटा सामान्य ठाउँ होला त्यो होइन, कसैले नचिताएको, कसैले नसोचेको ठाउँ, चाहे त्यो एसी रुम नहोला, त्यो चर्को घाम मुनि होला, रुखको मुनि होइन, चाहे एउटा खुला मैदान होला होइन, कुनै पनि एउटा हस्पिटलको ठाउँ होला, कुनै पनि एउटा किचन कोठा होला, कुनै पनि एउटा रुममा हामी छौँ होला। तर यदि हामी येशूको नाउँमा उहाँको चरित्र, उहाँको अधिकार, उहाँको इच्छा, उहाँको पवित्रता, धार्मिकता, उहाँको प्रेम, अनुग्रहलाई याद गर्दै उहाँको मातहतमा, उहाँको अधिकार मुनि, उहाँको अधीनमा आउँदै, उहाँको उद्देश्यलाई जान्दै होइन, उहाँको वचनमा एक हुँदै होइन हामी भेला हुन्छौँ भने साँच्चै नै त्यो ठाउँलाई परमेश्वरले के गर्नुहुन्छ, एकदम बहुमूल्यको ठाउँ उहाँले होइन बनाउनुहुन्छ। एउटा अर्डिनरी प्लेसलाई होइन, एउटा सामान्य ठाउँलाई उहाँले चाहिँ एउटा पवित्र भूमि उहाँले तुल्याउनुहुन्छ। जसरी प्रस्थानको 3 अध्यायमा होइन जलिरहेको पोथ्रामा जब परमेश्वरको उपस्थिति त्यहाँ थियो अनि परमेश्वरले त्यो ठाउँलाई पवित्र भन्नुभएको छ होइन, मोसालाई त्यहाँ जुत्ता फुकाल भन्नुभएको छ है। त्यस्तै प्रेरितको पुस्तकमा हामी हेर्छौँ भने जब 2:42 हामी हेर्छौँ भने प्रेरितहरू चाहिँ होइन पूर्ण समर्थताको साथमा शिक्षामा होइन, बाइबली शिक्षामा, डक्ट्रिनमा होइन, सङ्गतिमा होइन, अनि रोटी भाँच्नु प्रभु भोजमा अनि प्रार्थनामा जब उनीहरू लागिरहेका थिए होइन, त्यो अचम्मको कामहरू प्रेरितहरूको जीवनबाट मण्डली सुरुवातमा त्यहाँ काम भएको हामी पाउँछौँ होइन। त्यहाँ चाहिँ होइन स्वर्गहरू हल्लिएको छ होइन, अनि त्यसपछि त्यहाँ चाहिँ धेरै आत्माहरू बाँचेका छन् है, अनि त्यहाँ चाहिँ होइन प्रार्थनाको जवाफहरू उनीहरूले पाएका छन्। प्रेरितहरूको पुस्तकमा आवश्यकताहरू पुरा भएका छन्। आमेन है। अनि यो कुरालाई हामी याद राखौँ होइन, जब हामी परमेश्वरको उपस्थितिमा है अनि 2 कि 3 जना हामी भेला हुन्छौँ, सामान्य 2 कि 3 जना हामी प्रभुतिर केन्द्रित हुँदै, प्रभुको हृदय राख्दै अनि उहाँको स्वभाव र चरित्रलाई जान्दै उहाँको नाउँमा हामी भेला हुन्छौँ भने साँच्चै नै त्यो ठाउँलाई परमेश्वरको पवित्र आत्माले भर्नुहुन्छ र त्यो ठाउँलाई परमेश्वरले एउटा सामान्य ठाउँ भए तापनि त्यसलाई एउटा चाहिँ परमेश्वरले विशेष ठाउँ उहाँले बनाउनुहुन्छ। त्यही भएर हामी प्रभु येशू ख्रीष्टको नाउँमा भेला हुन नछोडौँ है। परमेश्वरले आजको वचनबाट हामी सबैलाई आशिष दिनुभएको, सबैलाई जय मसीह।